साँझ दिपेन्द्र सिंह ऐरीको म्याच रहेको छ। दुईवटा गेम चाहिँ क्वालिफायरको दुईवटा गेममा चाहिँ दुईवटै वास आउट भयो, पानी परेर गेम चाहिँ भएन। अब आजको गेम चाहिँ दिपेन्द्र सिंह ऐरीको टिमले जित्यो भने चाहिँ फाइनलमा लोकेश बमको टिम अलरेडी गइसकेको छ, त्योसँग गेम हुनेछ। आज दिपेन्द्र सिंह ऐरीको बाई the way game भएन अथवा पानी परेर गेम पोइन्ट बाँड्यो भने चाहिँ अर्को पोइन्टको 7 पोइन्ट छ, दिप्पीको टिमको 6 पोइन्ट छ, अन्त उसको 8 पोइन्ट हुन्छ, अलरेडी गो थ्रु हुन्छ। आज जुन टिम दिप्पी र अर्को टिममा जुन टिमले गेम जित्छ त्यो चाहिँ सिधै फाइनलको लागि जान्छ। फाइनल चाहिँ भोलि 14 गते रहेको छ। आज चाहिँ नेपाली समयअनुसार 8 बजेर 15 मिनट जाँदाबाट म्याच हुनेछ। दिपेन्द्र सिंह ऐरीको टिममा चाहिँ जनक जेयु ब्रुक्समा चाहिँ दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, ईशान पाण्डे, गुलशन झाह अनि अनिल कुमार शाह गरेका छन्। अनिल कुमार शाहले यो म्याचमा चान्स पाउँछन् होला कि नै प्लेइङमा, त्यो कुरा चाहिँ थाहा छैन। तर जे होस्, जेबु ब्रुक्सको प्रदर्शन भनेको एकदम बवाल प्रदर्शन भइरहेको छ। अब अलिकति पानीले चाहिँ खेल राम्रोसँग सञ्चालन नभएको छ भन्नाले 12वटा गेममा 12वटा पानी परेर रद्द भएको छ, 12वटा गेमको नतिजा आएको छ। यो बेल्जियम T20 भन्दा पनि यो वर्षा प्रिमियर लिग चाहिँ त्यो सुहाउँछ नाम चाहिँ। आज दिपेन्द्र सिंह ऐरीको टिमले जित निकालोस्, गेम हेर्न पाइयोस्, एज अ मतलब विश्वभरको नभए पनि होइन, आउटफिल्ड यताउति भएर गेम टाइममा सुरु नभए आधी एक घन्टा डिले भए पनि गेम चाहिँ रिजल्ट चाहिँ आओस्, क्रिकेट चाहिँ हेर्न पाइयोस् आज चाहिँ। अनिखेरि best of luck Dipendra Singh Airee. साँझ चाहिँ खतरा मजा आउनेवाला छ। दिपेन्द्र सिंह ऐरी जित्नुपर्छ।